एमाले नेत्री शान्ता चौधरीको अचार पसलमा यसरी आगलागी भयो।
शान्ताको अचार कतिजनाले खानुभयो, खानु भएन, खानुभयो जतिकाले चाहिँ शान्ताको अचार कस्तो छ कति।
सुर्खेतको वीरेन्द्रनगरमा 3 दिन अघि मात्रै उद्घाटन गरिएको नेकपा एमालेकी नेत्री शान्ता चौधरीले खोलेको अचार पसलमा आगलागी भएको छ। शान्ताको अचार नामको यो पसल शान्ता चौधरीको आफ्नै नभएर उनले उत्पादन गरेको र उनले वितरण गरेको अचार बेच्ने आउटलेट भएको बताइएको छ। गत कार्तिक 28 गते शुक्रबार मात्रै उद्घाटन गरिएको सो शान्ताको अचार आउटलेटको उद्घाटन समारोहमा शान्ता चौधरी आफै पुगेकी थिइन्। तर उद्घाटनको पर्सिपल्ट नै यही कार्तिक 30 गते आइतबार बिहान करिब 3 बजेको समयमा चौधरीको पसलमा आगलागी भएको प्रहरीले बताएको छ। सुर्खेत वीरेन्द्रनगर 6 स्थित सुपर मार्केटमा सञ्चालनमा रहेको सो शान्ताको अचार पसलमा आगलागी भएको जानकारी प्राप्त भए लगत्तै प्रहरीले दमकलको सहयोगमा सो आगलागीलाई नियन्त्रणमा लिएको थियो। आगलागीपछि आगलागी भएको पसलको फोटो सामाजिक सञ्जालमा सेयर गर्दै शान्ता चौधरी लेख्छिन्, जिन्दगीको हरेक प्रयासमा आगो नै लाग्छ मलाई। सुर्खेतको शान्ताको अचार आउटलेटमा कुन अपराधीले आगो लगाइदिएछ? नेपाल प्रहरीलाई तत्काल अपराधी पत्ता लगाई कारबाहीका लागि अनुरोध गर्दछु। शान्ता चौधरीको पसलसँगै एमाले सुर्खेत जिल्ला कमिटी सदस्यको फेन्सी पसलमा पनि आगजनी भएको बताइएको छ। आगजनीबाट 30 लाख रुपियाँभन्दा बढी धनमालको क्षति भएको प्रहरीले अनुमान गरेको समाचारमा उल्लेख भएको छ।
अचार हजुरहरूले मन पराइदिनु भयो, खाइदिनु भयो र मलाई चाहिँ यो व्यवसायलाई चाहिँ थप ऊर्जा प्रदान गर्नुभयो।
आगलागी भएको जानकारी लगत्तै दमकलको सहयोगमा प्रहरीले आगो निभाएको भए पनि पसलमा निकै ठूलो क्षति भएको बताएको छ। शान्ता चौधरीले आगजनी शंकास्पद भएको बताए पनि प्रहरीले भने आगो उद्योगभित्रैबाट उठेको अनुमान गरेको भनेर समाचारहरूमा उल्लेख भएका छन्। नेकपा एमालेबाट समानुपातिक सांसद समेत बनिसकेकी नेत्री शान्ता चौधरी केपी ओलीको कट्टर समर्थक नेत्री हुन्। उनले गत कार्तिक 17 गते निवर्तमान प्रधानमन्त्री खड्गप्रसाद ओलीलाई ढोगेको फोटो सेयर गर्दै लेखेकी थिइन्, जोसुकैले जेसुकै गरे नि भित्तामा टाउकै फोरे नि साथ बालाई नै हो भन्दै। उनले सेयर गरेका ती फोटोमा सबैजसो नकारात्मक प्रतिक्रियाहरू आएका छन्। अनि त्यसको पर्सिपल्ट उनले शान्ताको अचार भन्दै अचारको सिसी बोकेको फोटो सेयर गरेकी थिइन्। त्यसमा पनि अधिकांश सामाजिक सञ्जाल प्रयोगकर्ताहरूले नकारात्मक प्रतिक्रिया नै दिएका थिए। जस्तो कि एक सामाजिक सञ्जाल प्रयोगकर्ता लेख्छन्, दिदीको अचार मिठो छ, दिदीको विचार झुठो छ भन्दै। त्यस्तै अर्काले लेखेका थिए, जोसुकैले टाउकै फोरेर दामी छ भने पनि यस्ता अशान्त ओलीफरको झोलेको अचार चाहिँ खाइँदैन भन्दै। त्यस्तै अर्का सामाजिक सञ्जाल प्रयोगकर्ता लेखेका थिए, शान्ताको एमाले अचार भन्दै अनि अरूले बालाई दिनुहोस् भन्दै पनि प्रतिक्रिया दिएका थिए। यसअघि शान्ता चौधरी समानुपातिक सांसद भएको बेलामा केपी ओलीले संसद विघटन गरेका थिए। ओलीले संसद विघटन गरे लगत्तै उनी ब्युटी पार्लर व्यवसायमा सक्रिय हुने भनेर त्यसबेला बताएकी थिइन्। त्यसपछि उनले अचारको व्यवसाय सुरु गरेकी हुन्। यसको लागि उनले अचार बनाउनको लागि विभिन्न ठाउँमा पुगेर प्रशिक्षण दिने र ती प्रशिक्षित महिलाहरूबाट खरिद गरेको अचारलाई आफ्नो नाममा ब्रान्डिङ गरेर उनले विभिन्न आउटलेटहरू मार्फत बेच्ने गरेकी थिइन्। वीरेन्द्रनगरमा अहिले जलेको पसल पनि त्यस्तै आउटलेट भएको बताइएको छ।
तर राजनीति गर्ने मान्छेले राजनीतिलाई चाहिँ
उनको परिचय 5 बुँदामा।
मलाई पिएचडी गर्ने ठुलो धोको छ। पिएचडी गर्न नसके तापनि एसएलसी पास गर्न सफल भएको छु।
नम्बर 1, लेखिका। शान्ता चौधरीको कमलरीदेखि सभासदसम्म नाम गरेको पुस्तक निकै नै चर्चित बनेको थियो। उक्त पुस्तकमा उनले गरेको जीवनका सङ्घर्षका पाटाहरूलाई समेटिएको छ। पुस्तक लेखिका भनिसकेपछि पढे लेखेको मान्छे भन्ने सोच्नुहुन्छ भने शान्ता चौधरी त्यस्तो पढे लेखेकी मान्छे पनि होइनन्, किनकि शान्ताले पढ्ने वातावरण नै प्राप्त गर्न सकेकी थिएनन्।
त्यति बेला म एकदमै सानो उमेरबाट म कमलरी बस्न सुरु गरेँ।
नम्बर 2, स्कुल भर्ना भएर पढ्ने सांसद, पीएचडी गर्ने लक्ष्य। 2073 सालमा डाँडा गाउँ मावि गोगली घोराईमा कक्षा 8मा भर्ना भएर गत वर्ष मात्रै उनले आफ्नी 17 वर्षीय छोरीसँग एसईई परीक्षा उनले दिएकी थिइन्।
एसईई परीक्षा उत्तीर्ण भएपछि उनी अहिले 11 कक्षामा भर्ना भएकी छिन्। चौधरी काठमाडौँको बानेश्वर स्थित रत्नराज्य माध्यमिक विद्यालयमा कक्षा 11मा भर्ना भएकी हुन्। आफू भर्ना हुँदा शान्ताले आफूसँगै दाङकी निलम थापालाई पनि रत्नराज्य माविमा कक्षा 11मा भर्ना गराएकी छिन्। अनि उनले निलमको सम्पूर्ण पढाइ खर्च आफूले बिहोर्ने पनि बताएकी छिन्। बुढेसकालमा स्कुल भर्ना भएकी शान्ताको लक्ष्य भने पीएचडी गर्ने रहेको उनले बताउँछिन्। नम्बर 3, दुखै दुःख र सङ्घर्षको जीवन। 8 वर्षको कलिलो उमेरमा आर्थिक विपन्नताका कारण शान्ताको परिवारले उनलाई साहुको घरमा कमलरी राखिदिएका थिए। त्यसपछि शान्ता चौधरीले 10 वर्षको अवधि कमलरी दास्तामा नै गुजार्नु पर्यो। प्रत्येक माघको 1 गते वर्षदिनको करार सकिन्थ्यो। वार्षिक सम्झौता सकिएपछि साहुले घर पठाइदिन्थे। साहुसँगको श्रम करार पूरा गरेर माघी मनाउन घर फिर्ने दाङ रामपुरकी शान्ताको मुक्ति अनुभव 2-3 दिनभन्दा बढी टिक्दैनथ्यो। माघमा नै नयाँ साहुसँग सम्झौता भइसक्थ्यो। कमलरी जीवनको शास्ति उस्तै जुठा भाँडा माझ्नु मात्र होइन, साहुको अपलित व्यवहारले मन खिन्न बनाउने गर्दथ्यो। यस्तो दुखै दुःखको जीवन बिताएकी थिइन् शान्ता चौधरीले।
तपाईँहरूले सुन्नुभयो होला, भाँडा माझ्दा माझ्दै सभासद, चुरा बेच्दा बेच्दै सभासद, औँठा छापे सभासद भनेर मिडियाले लेख्यो। अनि आफू त औँठा छापे सभासद परियो त्यतिखेर। अनि त्यतिखेर चाहिँ मलाई नै भने होला भन्ने लाग्थ्यो कि।
अनि नम्बर 4 मा आन्दोलन र राजनीति। तिनै कमलरी शान्ताले 2064 सालदेखि कमलरी मुक्तिको आन्दोलनको नेतृत्व गर्न थालिन्। आन्दोलनले सार्थकता पायो। कमलरी मुक्ति आन्दोलनपछि उनी एमाले राजनीतिमा लागिन्। 2064 को पहिलो संविधान सभामा उनी समानुपातिक सभासद चुनिइन्। सो पहिलो संविधान सभाले संविधान निर्माण भने गर्न सकेन। संविधान निर्माण अगावै सो संविधान सभा विघटित भयो। अनि दोस्रो संविधान सभा निर्वाचनमा तत्कालीन दाङ क्षेत्र नम्बर 2 बाट प्रत्यक्ष उम्मेद्वार बनेकी शान्ता चौधरी सो प्रतिस्पर्धामा भने काङ्ग्रेसकी सुशीला चौधरीबाट पराजित भएकी थिइन्। त्यसपछि अहिले विघटित प्रतिनिधि सभामा उनी समानुपातिक सांसद थिइन्। पाँचौं नम्बरमा स्तन क्यान्सरदेखि कोरोनासम्म। सानै उमेरदेखि दुःख पाएकी शान्ता चौधरीलाई रोगले पनि खुबै दुःख दिएको छ। 10 वर्ष अघि उनलाई स्तन क्यान्सर समेत भएको थियो भने अहिले उनलाई कोरोना भाइरसको संक्रमण भएको थियो। कोरोनाले उनलाई सिकिस्तै पारेर गत आश्विनमा उनलाई आइसियुमा राखेर उपचार गर्नु परेको थियो। त्यसअघि उनले लेखेकी थिइन्, श्वास प्रश्वासमा अलिक कठिनाई भइरहेको छ, फोनमा बोल्दा सास फेर्न थप कष्ट हुने र अक्सिजनको मात्रा समेत कम भएको महसुस हुन्छ भनेर उनले सामाजिक सञ्जालमा लेखेकी थिइन्।
USAID, run by radical lunatics, and we're getting them out.
व्यापार र राजनीति एकैसाथ चल्दैन भन्ने कुराको विभिन्न उदाहरणहरू देखिन्छन्। जस्तो कि अमेरिकामा संसारको सर्वाधिक धनी एलन मस्कले अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको सपोर्ट गर्दै उनीसँग लागेर सरकारमा काम गर्न थालेपछि उनको कम्पनी टेस्लाको गाडीहरूलाई ठाउँ ठाउँमा मानिसहरूले जलाइदिन थालेका थिए। त्यसरी आफ्नो व्यापार नै चौपट हुने भएपछि एलन मस्कले अन्त्यमा ट्रम्पको साथ छोडेका थिए। के नेपालमा पनि त्यस्तै हुन आँटेको हो त? के राजनीतिक दलका नेताहरूसँग जोडिएपछि व्यापार गर्न मुस्किल नै पर्ने होला त? शान्ता चौधरीले सञ्चालन गरिरहेको यो व्यापार र त्यसको साथसाथै त्यसमा भएको आगजनीको बारेमा तपाईँ के भन्नुहुन्छ? के यो आपराधिक गतिविधि नै होला त? तपाईँलाई के लाग्छ? कृपया कमेन्ट गर्नुहोला। धन्यवाद।